सम्पूर्णमा नमस्कार। र हामी फेन्सिङ ग्रुप पोखरा लेक साइड हामी घुम्न आएका छौँ र भोलि भ्यालेन्टाइन डे हो र भ्यालेन्टाइन डेमा पोखरामा यति धेरै मान्छेको भिड हेर्न सक्छौँ हामी। भ्यालेन्टाइन डेको शुभकामना सहित मैले भ्यालेन्टाइन डेको बारेमा केही दुई चार शब्द भन्न गइरहेको छु। अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोला। बुवा आमाले वर्षौँ मेहनत गरेर कमाएको इज्जत, संस्कार र विश्वास क्षणिक आकर्षणमा गुमाउने दिन होइन यो। फेब्रुअरी 14 हामीले भ्यालेन्टाइन डे भनेर मनाउने दिन आजकल भावना भन्दा बढी बजारको प्रभावमा चलेको देखिन्छ। गिफ्ट, चकलेट, फूल, अफर यी सबैको नाममा ठूलो व्यापार हुन्छ। कम्पनीहरू कमाउँछन्, बजार चम्किन्छ। तर हामीले सम्झनु पर्ने कुरा, प्रेम भनेको किन्ने बेच्ने वस्तु होइन। प्रेम भनेको सम्मान, विश्वास, धैर्यता र जिम्मेवारी हो। युवा पुस्ताले क्षणिक आकर्षण, दबाव वा देखासेखीमा होइन, आफ्नो भविष्य, आत्मसम्मान र परिवारको माया सम्झेर सही निर्णय लिनुपर्छ। अभिभावकहरूले छोराछोरीलाई नियन्त्रणमा मात्र होइन, सम्झाइ, साथ र विश्वास दिनुपर्छ। किनकि संवाद भएको घरमा गलत बाटोमा जाने सम्भावना कम हुन्छ। समाजले पनि प्रकृतिलाई विकृति होइन, संस्कारका रूपमा बुझ्नु जरुरी छ। भ्यालेन्टाइन डे मनाउनुहोस्, तर मर्यादित, सुरक्षित र जिम्मेवारी तरिकाले। क्षणिक रमाइलोको लागि आफ्नो भविष्य, स्वास्थ्य र सम्मान जोखिममा नहालौँ। आउनुहोस्, प्रेम दिवसलाई पवित्र बनाऔँ र कसैका पनि छोराछोरीको मन नदुख्ने गरी सजग र सभ्य तरिकाले मनाऔँ। धन्यवाद।